हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, शुभ बिहानी। सधैँ झैँ आज पनि म तपाईहरूको सामु एउटा असाध्यै राम्रो सन्देशमूलक छोटो कथा लिएर आइसकेको छु। तपाईहरू सबैजनाले मेरो कथालाई मन पराएर सुनिदिनुहोला र मेरो खेम श्रेष्ठ भ्लगलाई पनि एक सब्सक्राइब गरिदिन नभुल्नुहोला। तपाईहरूको एक सब्सक्राइबले मलाई अझै नयाँ नयाँ कुराहरूको कन्टेन्ट बनाउन हौसला मिल्नेछ। आज मैले भन्ने कथाको शीर्षक रहेको छ छ्ट्टु काग र भ्रष्ट न्यायाधीश। अब कथा सुन्न तपाईहरू सबैजना तयार हुनुहोला। कुनै एउटा जङ्गलमा थुप्रै जनावर र चराचुरुङ्गीहरू मिलेर बसेका थिए। त्यहाँ एक जोडी काग र एक जोडी बकुला पनि थिए। तिनीहरू बेग्ला बेग्लै रुखमा गुर बनाएर बसेका थिए। बाहिरी रूपमा तिनीहरूका बीचमा राम्रो मित्रता देखिए पनि काग र कागिनी बकुलाको ईर्ष्या गर्थे। एक दिन कागिनीले हाम्रो बच्चा सधैँ कालो हुन्छ, बकुलाको चाहिँ किन सेतो हुन्छ भनेर कागलाई सोधी। कागिनीको कुरा सुनेर काग केही नबोली सोचिरह्यो। एक दिन बकुलाका जोडी खानेकुरा खोज्न गएको मौका छोपी कागले बकुलाको गुरबाट सबै फूल चोरेर ल्यायो र आफ्ना गुरमा राख्यो। उसले आफ्ना सबै फूल लगेर बकुलाका गुरमा राखिदियो। केही दिनपछि कागका गुरमा सेता बच्चा र बकुलाका गुरमा काला बच्चा जन्मिए। यो देखेर बकुलाको जोडी छक्क पर्यो। यस्तो असम्भव कुरा कसरी भयो भनेर उनीहरूले एक आपसमा छलफल गरे। उता कागिनी भने मक्ख थिए। उनीहरूको गतिविधिबाट कागले फूल साटासाट गरेर यस्तो भएको हो भन्ने कुरा बकुलाको जोडीले निश्चय गर्यो। बकुलाहरूलाई कागदेखि असाध्यै रिस उठ्यो। उनीहरूले कागलाई मुद्दा हाल्ने विचार गरे। बकुलो अदालत गयो र कागका विरुद्ध मुद्दा हाल्यो। अदालतले कागलाई बकुलाले ठगी मुद्दा हालेको कुरा जानकारी गरायो। यो कुरा थाहा पाएपछि एक दिन काग न्यायाधीशको घरमा गयो। उसले न्यायाधीशलाई अनेक प्रकारका लोभ देखायो। आफूलाई मुद्दा जिताइदिए उसलाई औँठी र सिक्री अनि उसकी स्वास्नीलाई हिरा मोती जडित हार ल्याइदिने कुरा बतायो। न्यायाधीशका बराजुसँग भेट गराइदिने कुरा पनि भन्यो। कागका कुराले न्यायाधीश पनि लोभियो। केही समयपछि मुद्दा छिन्ने दिन आइपुग्यो। अदालतमा सबै हाजिर भए। सेतो गाईको दुध पनि सेतै हुन्छ, कालो गाईको दुध पनि सेतै हुन्छ। कालो मानिसको बच्चा गोरो हुन सक्छ अनि गोरो मान्छेको बच्चा कालो पनि हुन सक्छ। त्यसैले कागको बच्चा सेतो र बकुलाको बच्चा कालो पनि हुन सक्छ भन्दै न्यायाधीशले कागलाई मुद्दा जिताइदियो। बकुलाका जोडी न्याय नपाएकोमा खिन्न भए। अदालतबाट सबै उठेर हिँडेपछि न्यायाधीशले कागलाई भन्यो, कागजी, अब मलाई मेरा बराजुको दर्शन गराइदिनु पर्यो। कागले न्यायाधीशलाई ल मेरो पछि पछि आउनुहोस् भन्यो। कागले न्यायाधीशलाई सहरको एउटा कुनामा पुर्यायो। त्यहाँ एउटा फोहोर पानीको दह थियो। वरिपरि फोहोरको डङ्गुर थियो। जताततै झिँगा भन्किरहेका थिए। वातावरण साह्रै दुर्गन्धित थियो। न्यायाधीशले यताउता हेर्दै कागलाई सोध्यो, खै त मेरा बराजु कहाँ छन्? कागले न्यायाधीशलाई भन्यो, तपाईँका बराजु यही दहभित्र बसेका छन्। भित्रै गएर आफ्ना बराजुसँग भेट गर्नुहोस्। न्यायाधीशले भन्यो, म त यस्तो फोहोर भएको घिनलाग्दो दहमा जान सक्दिनँ। न्यायाधीश दहभित्र पस्न नमानेको देखेर कागले भन्यो, तिमीहरू जस्ता भ्रष्टाचारी जाने ठाउँ यही त हो नि। अझ पछि त किरा पनि पर्छन् र ती किरा निकाल्न मै आउँछु भन्दै काग त्यहाँबाट उड्यो। कागको कुरा सुनेर न्यायाधीशका आँखा खुले। उसलाई पश्चाताप बोध भयो। अबदेखि कहिल्यै लोभ लालचमा नपर्ने प्रतिज्ञा गर्दै ऊ त्यहाँबाट फर्कियो। धन्यवाद। कथा कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।